तपाईहरुले कुनै पनि कम्पनीको सेयर किन्नु पर्यो भने फन्डामेन्टली चाहिँ के कुरालाई हेरेर किन्नुहुन्छ त? पक्कै पनि धेरै साथीहरूले हेर्ने भनेको उक्त कम्पनीको इपिएस हो। यदि कम्पनी प्रोफिटमा छ भने मान्छेहरूले उक्त कम्पनीको सेयरलाई खरिद गर्न रुचाउनुहुन्छ, जुन स्वाभाविकै पनि हो। तर मान्छेहरूले यहाँनिर उक्त कम्पनीको प्राइस अहिले महँगोमा छ कि सस्तोमा छ भनेर पक्कै पनि हेर्नु हुँदैन। यदि कम्पनी प्रोफिटमा छ भने कम्पनीले हामीहरूलाई रिटर्न दिन्छ भनेर मान्छेहरूले उक्त कम्पनीको सेयर खरिद गर्नतर्फ लाग्नुहुन्छ। सो आजको यस भिडियोमा हामीहरूले सेयर मार्केटको सबैभन्दा इम्पोर्टेन्ट रेसियो पी रेसियोको बारेमा कम्प्लिटली डिटेलमा बुझ्नेछौँ। यो रेसियोले तपाईहरुलाई कुनै पनि कम्पनीको सेयर अहिले सस्तोमा छ कि महँगोमा छ भन्ने कुराको जानकारी दिन्छ। जस्तो कि तपाईहरु अहिले मार्केटमा गएर एउटा चाउचाउ किन्नु पर्यो भने तपाईहरुलाई थाहा हुन्छ कि यो चाउचाउको मूल्य 20 रुपैयाँ हो भनेर। त्यसैले तपाईहरुले त्यो चाउचाउलाई पक्कै पनि 50 रुपैयाँ त हाल्नु हुँदैन। यदि कसैले यो चाउचाउको मूल्य 50 रुपैयाँ हो भन्यो भने तपाईहरुले पक्कै पनि त्यो चाउचाउलाई किन्नै हुँदैन। तर सेयर मार्केटमा हामीहरूलाई कुनै पनि कम्पनीको भ्यालुएसन अनुसार त्यो कम्पनीको मूल्य कति हुनुपर्ने हो भन्ने कुरा एक्ज्याक्ट थाहा हुँदैन। त्यसले गर्दा हामीहरू कुनै कम्पनीमा महँगोमा पर्छौँ भने कुनै कम्पनी हामीहरूले सस्तोमा पनि पाउन सक्छौँ। सो यसरी कम्पनीको भ्यालुएसन अनुसार कम्पनीको सेयर मूल्य हामीहरूलाई महँगो नपरोस् भन्नका लागि हामीहरूले यो पीई रेसियोको बारेमा बुझेको हुनुपर्छ। यो पीई रेसियोले मुख्य गरी अहिले कम्पनीको प्राइस महँगोमा छ कि सस्तोमा छ भन्ने कुराको जानकारी दिन्छ। त्यसैले हामीहरूले कुनै पनि स्टक किन्नु छ भने पहिला उक्त कम्पनीको भ्यालुएसन हेरेर अहिले कम्पनीको सेयर प्राइस महँगोमा छ या सस्तोमा छ भनेर बुझेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। नभए तपाईँहरू महँगोमा पर्नुभयो भने तपाईँहरूले जति कमाउनु पर्ने हो त्यति कमाइ नहुन पनि सक्छ। अहिले कम्पनीको सेयर मूल्य कम छ भन्दैमा त्यो कम्पनी सस्तो छ भन्न मिल्दैन र कम्पनीको प्राइस अहिले धेरै छ भन्दैमा त्यो कम्पनी महँगो हो भन्न पनि मिल्दैन। किनभने कहिलेकाहीँ हेर्दा बढी देखिएको मूल्य सस्तो पनि हुन सक्छ भने हेर्दा कम देखिएको मूल्य महँगो पनि पर्न सक्छ। मानौ कुनै ए भन्ने कम्पनीको सेयर प्राइस अहिले 500 रुपियाँमा चलिरहेको छ, त्यसै गरी बी भन्ने कम्पनीको सेयर प्राइस भने 800 रुपियाँमा चलिरहेको छ भने तपाईहरुले डाइरेक्ट हेर्दाखेरि यो ए भन्ने कम्पनी सस्तो रहेछ भन्ने सोच्नुहुन्छ। बट सेयर मार्केटमा यो ए भन्ने कम्पनी सस्तो नभइकन महँगो पनि हुन सक्छ। किनभने सेयर मार्केटमा कम्पनीको भ्यालुएसन निकाल्दाखेरि उक्त कम्पनीहरूको कमाइ अनुसार कम्पनीको यदि सेयर प्राइस सस्तो छ भने हामीहरूले सस्तो सेयर भन्छौँ र यदि कम्पनीको भ्यालुएसन अनुसार उक्त कम्पनीको सेयर प्राइस महँगो छ भने हामीहरूले त्यसलाई महँगो सेयर भन्छौँ। त्यसैले जहिले पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला उक्त कम्पनीको भ्यालुएसन अनुसार अहिले सेयर प्राइस महँगो छ या सस्तो छ भनेर बुझेर मात्रै हामीहरूले लगानी गर्नुपर्ने हुन्छ, जुन कुराको जानकारी दिने भनेको पीई रेसियोले हो। सो अब हामीहरूले यो पीई रेसियोको बारेमा डिटेलमा बुझ्नतर्फ लाग्छौँ। यो पीई रेसियोमा पीई को फुल फर्म भनेको प्राइस टु अर्निङ रेसियो भन्ने हुन्छ, जहाँ प्राइस टु अर्निङ भन्ने बित्तिकै यो नामबाटै थाहा हुन्छ कि अर्निङको आधारमा प्राइस कति छ भन्ने कुराको जानकारी हुन्छ। यो कुरालाई सरल भाषामा भन्नुपर्दा कुनै पनि कम्पनीको प्राइस उक्त कम्पनीको अर्निङ अनुसार महँगो छ या सस्तो छ भन्ने कुराको मापन गर्ने टुल्स नै पीई रेसियो हो। जुन कुरा म तपाईहरुलाई सुरुदेखि भनिरहेको छु, कम्पनीको मूल्य अहिले महँगो छ या सस्तो छ भन्ने कुराको जानकारी दिने टुल्स पीई रेसियो हो। यो पीई रेसियो निकाल्नका लागि एउटा फर्मुला हुन्छ, जुन फर्मुला हामीहरूले जान्यौँ भने हामीहरूले जुनसुकै कम्पनीको पनि पीई रेसियो इजिली निकाल्न सक्छौँ। जुन फर्मुला हो PE ratio is equal to share price upon earning per share, जसलाई हामीहरूले इपिएस भनेर पनि बुझ्छौँ। जहाँ सेयर प्राइस भनेको कम्पनीको मूल्य अहिले दोस्रो बजारमा कतिमा कारोबार भइरहेको छ त्यो कारोबार भइरहेको रकम सेयर प्राइस हुन्छ भने इपिएस भनेको त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, अर्निङ पर सेयर। कुनै पनि कम्पनीको एक किता सेयरले कति कमाइ गरेको छ भन्ने कुराको मापन गर्ने टुल्स इपिएस हुन्छ। यो कुरालाई हामीहरूले अघिको कम्पनी ए र कम्पनी बी को उदाहरणबाट अझ डिटेलमा बुझौँ। अघिको उदाहरणमा कम्पनी ए को मूल्य 500 रुपियाँ थियो भने कम्पनी बी को मूल्य 800 रुपियाँ थियो। अब मानौ कम्पनी ए को इपिएस 10 रुपियाँ छ भने कम्पनी बी को इपिएस 20 रुपियाँ रहेको छ। यो दुईवटा कुरा भएपछि अब हामीहरूले कम्पनीको पीई रेसियो एकदमै सजिलो तरिकाले निकाल्न सक्छौँ। PE ratio is equal to कम्पनीको सेयर प्राइस डिभाइड इपिएस।
अब यो ए भन्ने कम्पनीको PE ratio share price 500 divide EPS 10 गर्दाखेरि यसको पिई रेसियो 50 हुन्छ। अब यो 50 भन्नुको अर्थ के हो भने कम्पनी ए को प्राइस 50 टाइम्स महँगो रहेको छ भन्नु हो। अथवा भनौँ तपाईहरुले यसमा लगानी गर्नुभयो भने तपाईहरुको लगानी फिर्ता आउनका लागि 50 वर्षसम्म लाग्न सक्छ भन्ने कन्सेप्ट हो। अझ यो कुरालाई सरल भाषामा भन्ने हो भने यो ए भन्ने कम्पनीको 1 रुपैयाँ कमाउनका लागि तपाईहरुले आफूले 50 रुपैयाँ खर्च गर्न रेडी हुनु जस्तै हो। तपाईहरुले जसरी बुझे पनि यो कम्पनीको 1 रुपैयाँ कमाउनका लागि हामीहरूले 50 रुपैयाँ लगानी गरे जस्तै हो। यति भनेपछि पक्कै पनि अब तपाईहरु कन्फ्युजमा हुनुहुन्न होला। अब त्यसै गरी कम्पनी बी को पिई रेसियो निकाल्ने हो भने यो कम्पनीको सेयर प्राइस 800 डिभाइड यसको इपिएस 20 गर्दाखेरि यस कम्पनीको पिई रेसियो 40 हुन आउँछ। यसको पनि सेम अर्थ हो, यसको 1 रुपैयाँ कमाउनका लागि हामीहरूले 40 रुपैयाँ लगानी गर्नु हो अथवा यस कम्पनीको सेयर प्राइस 40 टाइम्स महँगो रहेको छ। यसरी यो पिई रेसियोलाई हेर्दा कम्पनी एबाट हामीहरूले 1 रुपैयाँ कमाउनका लागि 50 रुपैयाँ लगानी गर्नु पर्यो भने कम्पनी बीबाट 1 रुपैयाँ कमाउनका लागि हामीहरूले मात्र 40 रुपैयाँ लगानी गर्नु पर्यो। यो हिसाबले हामीहरूलाई कम्पनी ए कम्पनी बी भन्दा महँगो परेको छ। जुन कुरा मैले तपाईहरुलाई सुरुमै भनेको थिएँ, कुनै पनि कम्पनीको मूल्य कम छ भन्दैमा त्यो कम्पनी सस्तो छ भनेर भन्न मिल्दैन। त्यो कुरा तपाईहरुले यहाँनिर यो उदाहरणबाट पनि क्लियर बुझ्नुभयो होला। यसरी हामीहरूले कुनै पनि कम्पनीको पिई रेसियो हेरेर उक्त कम्पनीको भ्यालुएसन अनुसार अहिले त्यो कम्पनीको मूल्य सस्तो छ या महँगो छ भनेर छुट्याउन सक्छौँ। तपाईहरुले केही पनि कुरा नहेरिकन डाइरेक्ट अन्धाधुन्दा लगानी गर्नुभन्दा जस्ट यो पिई रेसियो मात्रै हेरेर पनि लगानी गर्नुभयो भने तपाईहरु राम्रो कम्पनीमा पर्ने चान्स म्याक्सिमम रहन्छ। यो भन्दैमा तपाईहरुले यो पिई रेसियोलाई हेरेर मात्रै लगानी गर्नु पनि सेफ हुँदैन, किनभने पिई रेसियो कम हुने कम्पनी सबै राम्रो कम्पनी हुन्छ भन्ने छैन। कहिलेकाहीँ कम्पनीको ग्रोथ कम भएर पनि पिई रेसियो कम भएको हुनसक्छ भने कहिलेकाहीँ कम्पनीको ग्रोथ नेगेटिभ भएर पनि कम्पनीको पिई रेसियो कम भएको हुनसक्छ। त्यसैले तपाईहरुले यो पिई रेसियो सँगसँगै अन्य रेसियोहरूलाई पनि हेर्नुपर्ने हुन्छ, जस्तो कि कम्पनीको इपिएस ग्रोथ भएको हुनुपर्यो, कम्पनीको आरओई ग्रोथ भएको हुनुपर्यो, कम्पनीले रेभेन्यू गर्ने क्षमतामा ग्रोथ भएको हुनुपर्यो। यसरी तपाईहरुले यो पिई रेसियोसँगै अन्य रेसियोलाई हेरिसकेपछि मात्रै तपाईहरुले कम्पनीमा लगानी गर्नुभयो भने तपाईहरुले त्यो कम्पनीबाट कमाउने चान्स एकदमै बढी हुन्छ। यसरी हामीहरूले यी विभिन्न कुराहरूलाई बुझिसकेपछि अब कुरा गरौँ कति पिई रेसियो भएको कम्पनी चाहिँ हामीहरूका लागि राम्रो कम्पनी हुन्छ भन्ने विषयमा। किनभने पिई रेसियो यति नै हुनुपर्छ भन्ने ठ्याक्कै भ्यालु त छैन। हामीहरूले फरक फरक कम्पनीको फरक फरक सेक्टर अनुसार फरक फरक पिई रेसियो पाउँछौँ। त्यसैले कुन सेक्टरको पिई रेसियो कति हुँदाखेरि हामीहरूले एभरेज मान्ने भन्ने विषयमा पनि हामीहरूलाई जानकारी हुनुपर्छ। जस्तो ओभरअल मार्केटमा एउटा जनरल रुल छ, यदि पिई रेसियो 1 देखि 10 भित्र भयो भने त्यो कम्पनी सस्तो कम्पनी मानिन्छ। त्यसै गरी पिई रेसियो 10 देखि 20 भित्र भयो भने त्यो कम्पनी गुड अथवा हेल्दी कम्पनी मानिन्छ भने पिई रेसियो 20 देखि 30 भित्र छ भने त्यो कम्पनी चाहिँ ग्रोथ भएको कम्पनी मानिन्छ। त्यसै गरी पिई रेसियो यदि 30 भन्दा बढी छ भने त्यो कम्पनीलाई हामीहरूले एक्सपेन्सिभ कम्पनी मान्छौँ र त्यसमा हामीहरूलाई रिस्क पनि बढी हुन सक्छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने ब्याङ्क सेक्टरमा हामीहरूले 10 देखि 15 को बिचमा पिई रेसियो भएको कम्पनीलाई राम्रो कम्पनी मान्छौँ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा 15 देखि 25 सम्मको पिई रेसियो भएको कम्पनीलाई नर्मल कम्पनी मान्छौँ भने माइक्रो फाइनान्स सेक्टरमा भने पिई रेसियो 15 देखि 30 सम्म पनि एक्सेप्टेबल मानिन्छ, किनभने माइक्रो फाइनान्स सेक्टर भनेको अलिकति महँगो हुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ र अदर सेक्टरमा भने त्यही 10 देखि 20 को बिचमा पिई रेसियो भएको कम्पनीलाई हामीहरूले नर्मल कम्पनी मान्छौँ। यसरी तपाईहरुले विभिन्न सेक्टर अनुसार पिई रेसियोलाई हेरेर यदि लगानी गर्नुभयो भने तपाईहरुले कमाउने चान्स बढी हुन सक्छ। योभन्दा बाहेक अब आगामी भिडियोहरूमा हामीहरूले अन्य विभिन्न रेसियोहरूको बारेमा पनि डिटेलमा बुझ्नेछौँ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अहिलेका लागि भने मैले यति नै गरेँ। हस्त, धन्यवाद।